यो हाम्रो फोर नेसन्स कपको टुर्नामेन्टमा हामीले पार्टिसिपेट गर्दाखेरि चाहिँ सो तिनवटा म्याच हामीले खेलिसकेका छौँ होइन। राम्रै भयो तिनवटा म्याच। एक किर्गिस्तान पनि 6 वर्षपछि राम्रै मोटिभेट लिएर आएको थियो, राम्रो स्ट्रक्चर बनाएर आइरहेको थियो। तिनीहरूसँग नि हाम्रो टफ भयो म्याच चाहिँ। सो सेकेन्डमा लेबनान त झन् उनीहरूको अब त्यति ज्ञान त थिएन, तर पछि कोचको भनाइबाट थाहा बुझ्दाखेरि चाहिँ 13जना प्लेयर्सहरू युरोपमा र अस्ट्रेलियामा खेल्छ। उहाँहरूको एक्सपिरियन्सले गर्दाखेरि पनि हामीले जति खेल्यौँ, हामीले जित हासिल गऱ्यौँ, त्यो नै इम्पोर्टेन्ट थियो होइन। 3 पोइन्ट्सको लागि हो। हामीलाई चाहिँ दुईवटा म्याचमा चाहिँ पहिला फाइनल पुग्नु थियो। त्यस पछाडि म्यानमारको लागि चाहिँ हामीले छुट्टै खालको संरचना एउटा बनाएर चाहिँ सो फर्स्टमा चाहिँ हामीले 4-4-2को फर्मेसनमा अर्गनाइज गऱ्यौँ। त्यस पछाडि चाहिँ हामीले दुईवटा म्याच उनीहरूले लेबनान र किर्गिस्तानसँग खेलिसकेपछि चाहिँ हामीले एउटा स्टडी गर्न पायौँ, म्यानमारको चाहिँ कहाँनिर बलियो पक्ष छ र कहाँनिर विक छ, त्यो पक्ष हेरेर खेल्दाखेरि चाहिँ म्यानमारलाई हामीले चाहिँ फर्मेसन चेन्ज गरेर हामीले 4-3-3मा जाँदाखेरि चाहिँ वेल अर्गनाइज भयो। त्यसले गर्दाखेरि सजिलो भयो हाम्रो प्लेयर्सहरूलाई चाहिँ। मैले पहिला पनि राखिसकेको छु, अलिकति सुरुमा 8-10 मिनट चाहिँ अलिकति अतालिएको अवस्था थियो। त्यस पछाडि चाहिँ म्यानमारको टिमले चाहिँ हाई प्रेसिङ त्यति नखेलेको हुनाले हामीले चाहिँ अनि त्यस पछाडि बल कन्डिसनमा चाहिँ राम्रो पोजिसन राख्यो भने सकिन्छ भन्ने वातावरण बन्यो। त्यसले गर्दाखेरि सक्सेस भयो भनौँ न। अब फाइनलको तयारी हुँदैछ।
क्याप्टेनलाई केही क्वेसन?
ओभरअल म्याचहरू सबै राम्रो नै भयो अनि सबैजनाले राम्रै खेल्नुभयो। हामीसँग अब सबैजना पोटेन्सियल प्लेयरहरू नै छ, जसलाई खेलाए पनि खेल्न सक्ने खालको सबैजना प्लेयरहरू हुनुहुन्छ र अब भोलि अब फाइनल छ, सबैलाई थाहा नै छ। सो अब फाइनलको लागि नै फाइट गर्ने हो। अब आजसम्म हामी सिल्भर मेडलमै छौँ, अब बोथ टिम नै। अब भोलि चाहिँ हामी गोल्ड मेडलको लागि फाइट गर्नेछ। अब दुवै टिम भोलि गएर एकजना मात्रै च्याम्पियन हुने हो। अब जसले बढी अब फिल्डमा मेहनत गर्छ, डिसिप्लिनमा खेल्छ, जसले एज अ टिम खेल्छ, अब त्यसले नै जित्ने हो। सो हामी रेडी नै छौँ र हामी आफ्नो तर्फबाट बेस्ट दिनेछौँ। Thank you.
उहाँहरूलाई केही क्वेसन रहे कृपया हात उठाएर सोधिनु होला सुभाष।
कोचलाई एउटा क्वेसन छ, जस्तो टिम हामीले लगातार परिवर्तन पनि गरेको छ, जस्तो म्यानमार विरुद्ध लास्ट खेल एकदम खुसी पनि भन्यो, अब फाइनलमा आएर चाहिँ अलिकति भनौँ न बाहिर चाहिँ अब सेलेक्सन हेरेको भयो, कोचलाई गाह्रो, अरूलाई चाहिँ राम्रो भनिन्छ होइन, हाम्रो पुल अलिकति स्ट्रङ भएको देखिन्छ। अब अहिले हेर्दाखेरि रश्मि रेखा, अब विमला र सरुको जुन कम्बिनेसन छ कतिको कठिन भएको छ कि अब बेस्ट 11 फिल्ड गर्नलाई हजुरलाई चाहिँ?
त्यस्तो कठिन चाहिँ हुँदैन। जस्तै लाइक अब उहाँहरूले विदेशमा एक्सपिरियन्स गेन गरेर आउनु भएको छ नि त, तर पनि त्यस्तो होइन कि अब मेरो चाहिँ मेरो मोडलमा चाहिँ खेल्नु पऱ्यो नि त, मेरो वेमा चाहिँ खेल्नु पऱ्यो नि त। प्लेयर्सहरू उहाँबाट आयो भन्दैमा मैले खेलाउनु पर्छ भने छैन। मसँग चाहिँ जो एडजस्टमेन्ट हुन्छ, जस्तै 2 हप्ता त हामीले काम गर्दाखेरि होइन, त्यो मोडलमा चाहिँ उहाँहरू त आइपुग्नु भएको थिएन नि त। नआइपुग्ने अवस्थामा चाहिँ मैले अर्को प्लेयरलाई युज गरिरहेको थिएँ नि त। सो किर्गिस्तान र लेबनानको उसमा चाहिँ मलाई त्यति टफ थिएन, म वरिड पनि थिएन, सेटिस्फाइड थिएँ म चाहिँ त्यो रिजल्टमा चाहिँ। सो गोलको मार्जिन मात्रै कम भएको त, किनभने हामीलाई त फाइनल पुग्नु थियो नि त। त्यसले गर्दाखेरि मैले चाहिँ त्यो संरचना चाहिँ पछि नेक्स्टमा चाहिँ मैले म्यानमारसँग चाहिँ मैले जुन चाहिँ ट्रेनिङमा गरिरहेको काम थियो त्यो चाहिँ मैले बनाउँछु भन्ने कुरा मेरो त्यो हिसाबले गयो। अनि अर्को कुरा चाहिँ म्यानमारसँग चाहिँ कसरी राम्रो भयो जस्तो लाग्छ मलाई भन्दाखेरि चाहिँ हामीले चाहिँ पहिला जुन प्लेयरहरू खेलाइरहेको थियौँ, त्यस पछाडि चाहिँ मैले अहिले चाहिँ अन्जना सहित चाहिँ त्यो हाम्रो प्लेइङ इलेभेनमा चाहिँ 8जना प्लेयर चाहिँ बिलो 25को थियो कि। सो 25 बिलो थियो, दुईजना गीता, 7जना, 3जना गीता, रेणु र साम्बा मात्रै अलिकति एजमा अलिकति फरक थियो, न त अरू प्लेयर सबै यङ थियो कि। 7जना प्लेयर यङ कुद्ने बित्तिकै त त्यसको माहौल नै अलिक फरक भयो नि त। त्यसले गर्दाखेरि म्यानमारलाई अलिकति प्रब्लम भयो कि। सो हामीले चाहिँ एजलाई मैले पहिले भने त मैले एज फ्याक्टरमा चाहिँ म त्यो अनुसार काम गर्छु कि मैले चाहिँ यङ नै हो कुद्ने। जस्तै म्यानमारमा अघि एन्जेलाले भने जस्तो हामीले खेल्दासम्म चाहिँ अहिले यो क्याप्टेन मात्रै बाँकी छ, अहिले चाहिँ सबै यङ प्लेयर आइरहेको छ। सो उनीहरूको इन्डुरेन्सहरू फरक छ नि त, एजिलिटी फरक छ। त्यसले गर्दाखेरि हामी चाहिँ मेन भनेको मैले चाहिँ कुनै प्लेयरलाई पनि सबैले एकनासी हेर्ने हो कि यो प्लेयर चाहिँ यहाँबाट आएको र मैले यसलाई खेलाउनुपर्छ भन्ने बाध्यता होइन, किनभने त्यसले त प्रुभ गरिसकेको छ नि त। प्रुभ गरिसकेपछि त प्रब्लम भएन। मेरो संरचनामा चाहिँ खेल्नु पऱ्यो। अब मलाई वकिङ गर्छ भने त्यो वकिङ फुटबल हुँदै हुँदैन होइन। जति तपाईँ कुद्नुहुन्छ त्यति डिफेन्स गर्नुहुन्छ, जति पास खेल्नुहुन्छ गोल गर्नुहुन्छ, सिम्पल होइन। त्यो भएपछि चाहिँ जुन फिलोसफी छ त्यसमा जाने बित्तिकै सबै प्लेयरले एडजस्ट गर्छ क्या।
कोच, लास्ट टाइम हजुरले एउटा इन्टरभ्यूमा नि भन्नुभएको थियो, हामी हाई प्रेस चाहिँ फर्स्ट टाइम इन्स्टल गर्दैछौँ टिममा अथवा हाई प्रेसमा खेल्न स्टार्ट गर्दैछौँ भनेर। म्यानमारको गेममा हामीले 2 गोल कन्सिड पनि गऱ्यौँ, त्यो पनि अलिक केही डिफेन्सिभ एरर्स पनि थियो होइन। सो let's चाहिँ तपाईँले भनेको जस्तो हाई प्रेस र भनेको जस्तो फिलोसफी चाहिँ भइसकेको छ जस्तो लाग्छ कि लाग्दैन?
एक्ज्याक्टली भयो योपालि चाहिँ, किनभने हामीले फर्स्ट गोल हामीले क्रिएट गर्दाखेरि चाहिँ होइन, सो डिफेन्डिङ जोनमा हाम्रो बल थियो, त्यहाँ चाहिँ हामीले बल पोजिसन राख्यौँ, कोही पनि अत्तालिएन। त्यस पछाडि रश्मि घिसिङले पाउनु थियो बिहान the defence create गर्ने बित्तिकै, त्यहाँपछि सविताको रन त अब one of the best run थियो उसले चाहिँ। सो डायगोनल रन दुईचोटि म्यानमारको प्लेयरले दुईचोटि स्क्यान गर्दा पनि भेटेन कि, टु टाइम्स उसले स्क्यान गरिसकेको थियो, तर पनि त्यो सविताको रन चाहिँ फरक तरिकाले गयो नि त उसले। सो सविताले पहिला चाहिँ भर्टिकल रन गर्यो, त्यसपछि डायगोनल रन गर्यो, त्यस पछाडि कन्फ्युज भएको उनको डिफेन्सर के, त्यस पछाडि साम्बाले चाहिँ अनि राम्रो पास खेलिदियो, सो सविताले चाहिँ त्यसलाई चाहिँ कन्भर्ट गर्दै होइन, सिम्पल पनि। नेक्स्ट बलमा चाहिँ रश्मिको चाहिँ क्रेडिट हुन्छ नि त। सो रश्मिले बल आउट गइसक्यो, बल पनि तानिदियो, तानेपछि त्यहीँनिर म्यानमारको खेलाडी पायो, हाम्रो प्लेयरले त्यहीँ प्रेसिङ गर्यो, प्रेसिङपछि गीताले पायो, गीताले चाहिँ सरू सरू प्रीति प्रीति साम्बा साम्बा गोल, सिम्पल। भनेपछि हामीले प्रेसिङमा चाहिँ राम्रो काम गरेको। हामी जहिले पनि हामी चाहिँ डिप डिपै चाहिँ काउन्टर एट्याकमा जाने बानी थियो नि त, त्यसले गर्दा योपालि चाहिँ डिपले चाहिँ काउन्टर एट्याकमा नजाने, पहिले फर्स्टमा चाहिँ हामीले फर्स्ट लेगमा त अब फाइनल त बाँकी छ नि त, भनेपछि हामीले यो फर्स्ट लेगमा चाहिँ प्रेसिङ खेलौँ, प्रेसिङ खेलेर चाहिँ सक्सेस भयो भने त फाइनलमा हामीले त्यही अनुसारको बनाउन सकिन्छ नि त, फर्मेसन पनि स्ट्राटेजी पनि त्यो हुन्छ। भनेपछि हामी सक्सेस चाहिँ योपालि चाहिँ प्रेसिङमा भयो र बल पोजिसन पनि राम्रो भयो।
हिमेश दाई प्लिज। रामजीलाई नै कोही हुनुहुन्छ माइकमा? तपाईँको त्यो अहिलेसम्मको हामीले नेपालले खेलेको 3 म्याच र तपाईँले बोल्नु भएको फिलोसफी हेर्दा चाहिँ हाम्रो नेपाली महिला फुटबल नेसनल टिममै भनौँ रूपान्तर हुँदै जेनेरेसन अर्को नेक्स्ट जेनेरेसनतिर जाँदै हो।
स्योर हो। अब चाहिँ अब अहिले पनि मैले तुरुन्तै यो काम गर्न सकिनँ होइन, मैले जेनेरेसन चाहिँ चेन्ज गराउँछु म आफै भयो भने चाहिँ, किनभने अब यङ नै हो दौडिने त फुटबलमा चाहिँ होइन, किनभने हामीले चाहिँ कि चाहिँ त्यो एज भएको प्लेयरले चाहिँ कि चाहिँ धेरै मिहिनेत गर्नु पऱ्यो, कि अफ सिजनमा नै मिहिनेत गर्नु पऱ्यो। प्रि सिजनमा त हामी आइहाल्छौँ, प्रि सिजनमा त नेपालमा त्यस्तो कन्डिसन हुँदैन, किनभने सर्ट टाइम हुन्छ नि त, प्रि सिजनमा काम गर्न पाइँदैन, लगभग लगभग 2 विक्स भनेको त सिजन आइसकेको हुन्छ होइन, हामीसँग एराउन्ड 1.5 महिना भयो भने बल्ल प्रि सिजन। त्यसले गर्दाखेरि चाहिँ न्यू जेनेरेसन चाहिँ हामीले ल्याएन भने चाहिँ अब चाहिँ हुन्छ। हामीले जस्तै अहिले 4जना प्लेयर आयो, अब हामीले 3-4जना अझै प्लेयर चेन्ज गर्न सक्यो भने अझै संरचना बलियो भएर आउँछ क्या, टिमको माहौल पनि बलियो हुन्छ क्या।
नगरिदिनु, लाइट फरक हुन्छ नि।
गोविन्द प्लिज।
क्वेसन है, कोच र क्याप्टेन दुवैजनालाई एक वर्षभित्र 3वटा फाइनल खेल्दै हुनुहुन्छ होइन, दुईवटामा त अब हामी रनर अप भयौँ, अब यो तेस्रो फाइनल छ। तपाईँहरू दुईवटाको लागि चाहिँ यो कतिको धेरै अर्थ राख्छ आफ्नो पर्सनल लाइफमा चाहिँ दुवैजना?
यो त अब एउटा कोचिङ करियरमा पनि एकदम राम्रो हो, 3वटा फाइनल एक वर्षमा खेल्नु भनेको त होइन मेरो लागि चाहिँ।
अलिक छोडिदिनु, केही नगर्नु, लाइट बिग्रिरहेको छ कि पछाडिबाट के हुँदैछ नभन्नु।
सो किनभने हामीले चाहिँ त्यसको लागि एउटा ट्रफी जित्न सकिरहेको छैनौँ नि त वुमेन्स फुटबलले चाहिँ, त्यसले गर्दाखेरि एकदमै यसलाई चाहिँ हामीले चाहिँ भित्रबाट चाहिँ मनन गरिरहेको छौँ कि हामीले ट्रफी जित्नुपर्छ र हामीले देशको लागि राम्रो काम गर्नुपर्छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ यो एकदम इम्पोर्टेन्ट छ। तिनवटा अब वाफ पनि हामीले बाजी मार्दा मार्दा गयो। सो साफमा चाहिँ पनि हामी आफ्नै ट्याक्टिकल मुभमेन्टमा हाम्रो सो लास्ट एउटा बाँकी छ। अब चाहिँ यसलाई चाहिँ हामीले चाहिँ एकदम धैर्यताको साथ चाहिँ एकदम राम्रो माहौल क्रिएट गरेर प्लेयर्सहरूसँग चाहिँ अन्डरस्ट्यान्डिङ गरेर एउटा राम्रो वातावरण सिर्जना गरेर चाहिँ यो ट्रफीलाई जति जसरी हुन्छ यहीँ जित्ने वातावरण मिलाउनेछौँ।
क्याप्टेनले पनि भनिदिनु न यसको, तपाईँको नि एज अ क्याप्टेनको रूपमा थर्ड फाइनल।
यो चाहिँ अब एक वर्षमा हामीले अब 3टा फाइनल अब खेल्दैछौँ होइन। अब एज अ क्याप्टेनको रूपमा पनि यो चाहिँ पर्सनली अब इम्प्याक्ट त पर्छ र अब जे होस् फेरि पनि अब चान्स आएको छ हामीलाई फेरि अब इम्प्रुभ गर्नलाई होइन, फेरि अब गोल्ड मेडल अब जित्नलाई, अब च्याम्पियन हुनलाई। अब भोलिका दिनमा अब भोलि चाहिँ अब पक्कै पनि हामी एज अ टिम राम्रै गर्छौँ होइन। अब यो पर्सनल्ली मलाई मात्रै नभएर अब हामी टिमलाई नै छ नि त, अब टिमलाई नै अब हामीले चाहिँ गोल्ड मेडल नजितेको यतिका वर्ष भइसक्यो, हामीले जित्नै पर्छ भन्ने हामी सबैमा एउटा जुन त्यो एउटा भोक छ नि त। अनि भोलि चाहिँ अब हामीले सकभर हामीले कम मिस्टेक गर्नु पऱ्यो र हामीले एज अ टिम खेल्नु पऱ्यो र अब डिसिप्लिनमा बसेर अब कोचको अनुसार फिलोसफी अनुसार चाहिँ हामीले लास्टसम्म चाहिँ हामीले खेल्यौँ भने पक्कै पनि राम्रो रिजल्ट हुन्छ जस्तो लाग्छ।
Namita please.
Question to the coach. हामीले चाहिँ दुईजना फरवर्डहरू जुन विदेशमा खेलिराख्नु भएको थियो, सावित्रा भण्डारी र रेखा, उहाँहरूको चाहिँ कम्बिनेसन मिलेको छैन भनेर पछिल्लो गेमहरूमा सुनिरहेको थियौँ नि त होइन। हामीले त्यो मिलाउन सकेको छैनौँ भनेर भनिराख्नु भएको थियो पोस्ट म्याचहरूमा।
अहिले चाहिँ अब फाइनलको लागि दुईजना फरवर्ड मेन की प्लेयर भनौँ न नेपालको लागि, उहाँहरूको कम्बिनेसन मिल्यो कि मिलेन होइन, तपाईँले कसरी मिलाउनुहुन्छ त्यसलाई?
दुईजना कम्बिनेसन मिलिरहेको छैन भनेर तपाईँले सुन्नुभयो।
भन्नुभएको थियो नि सावित्राले नै, हामी दुईजनाको चाहिँ खासै अब ट्रेनिङमा हामीले कम समय पाएको भएर चाहिँ हामीले टिमसँग कोअर्डिनेट गर्न अलिकति गाह्रो भइरहेको छ भन्नुभएको थियो नि त लास्ट म्याचमा, अनि त्यो भएर फाइनलको लागि चाहिँ हजुर।
ए त्यो चाहिँ राइट हो, त्यो चाहिँ ट्रेनिङमा चाहिँ किनभने उहाँहरू उपस्थित हुनुहुन्थेन नि त, त्यसले गर्दाखेरि चाहिँ समस्या त परिहाल्छ, किनभने हामीले कसरी माहौल क्रिएट गरिरहेको छौँ भन्ने कुरा हो नि त। त्यो नआउने बित्तिकै चाहिँ हाम्रो समस्या हुन्छ नि त। तर अहिले चाहिँ एडजस्ट भइसक्यो उहाँहरू चाहिँ होइन। अस्तिको म्याचमा पनि अब हामीले ड्रप गराएर खेलायौँ, त्यसले गर्दाखेरि चाहिँ राम्रै छ र प्रब्लम छैन, केही फरक पर्दैन। हामीले चाहिँ अब टिम खेल्ने हो, अब एकजना प्लेयर खतरा नाम कमाएको प्लेयर भनेर हामीले खेलाउने कुरा हुँदैन, त्यसले गर्दाखेरि टिम खेल्ने हो, टिमको वातावरणमा चाहिँ उहाँहरू एडजस्ट भइसक्नु भएको छ।
ल, यो लास्ट क्वेसन है।
एन्जिलालाई क्वेसन, जस्तो तपाईँले खेलेको दुइटै गेममा क्लिन चिट राख्नु भएको छ होइन, त्यसपछि अब भर्खर युरोपबाट खेलेर फर्किनु भएको छ, पर्सनली चाहिँ त्यो युरोपको एक्सपिरियन्स तपाईँको लागि पर्सनली र गेममा पनि कतिको चेन्ज ल्याएको छ तपाईँको चाहिँ?
मलाई चाहिँ अब फर्स्ट टाइम युरोप खेल्दाखेरि चाहिँ एकदमै खुसी लागेको थियो। अब जुन मैले त्यहाँनिर गएर खेलेँ, अब जुन एउटा पर्फर्मेन्स मैले जति मैले नेपालबाट सिकेर गएको थिएँ, मैले आफ्नो बेस्ट नै गरेँ र त्यहाँनिर चाहिँ मलाई टिममेट्सहरूले पनि एकदमै इन्करेज गर्नुभयो, अब कोचहरूले पनि। त्यसपछि त्यहाँ गएर मैले केही न केही कुराहरू चाहिँ एउटा सिक्ने मौकाहरू पाएँ। अनि।